पेसा चाहिँ सिक्नुपर्छ क्या, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। Okay guys, welcome back to this new vlog with the new day. अब चाहिँ टाइम भयो, काममा जानुपर्ने टाइम हुन्छ। 7 बजेर 50 मिनट भइसक्यो, 8 बजीतिर काम सुरु हुन्छ होइन। Let's go. जुत्ताको तना बाँध्नु पर्ने हुन्छ। सन्तोष दाइ जाने होइन? तना पनि सब चुरिसक्नु भइसक्यो। New day with the new vlogs. ए भन्दै थिएँ छुट्टी भन्ने। आज चाहिँ नेपालको ह्याप्पी न्यु इयर रहेछ सबैजनालाई। 2082 सालको सबैजनालाई शुभकामना गाइस। त्यहाँ ऐना छ कि, let's go. यहाँ फालेर ब्रेक टाइम 10 मिनट।
बसे होइन यिनले उनले
कसम भनेको रे
किन हो र झगडा गर्ने हो त? झगडा गर्ने किन हो भनेको?
कसम नयाँ वर्ष आएर कसम खाए।
एउटा खुट्टा यस्तो मात्र गरे
जान त गयौँ नि।
नयाँ वर्षको दिन झगडा गर्नु नयाँ वर्षको दिन झगडा गरे पनि सधैँ झगडा पर्छ थाहा हुन्न होइन।
कहाँ झगडा अरे, यो त मिलो मात्र कुरो हो क्या।
कस्तो मिलोमा त त्यत्तिकै जाने, सफा गरिदिनुहुन्छ हजुर आएर। त्यसै
अब जुत्ता खोलेर जानु पऱ्यो त भित्र जाने होइन त।
गएन के यार भित्र।
यहाँ
सफाइ त गर्नु पऱ्यो के अरे।
म अहिले गरिदिन्छु
अहिले आएर ल भिडियो
मसँग भिडियो रेकर्डिङ छ त। त्यो उयो काटियो कि दाइ, त्यो ग्राइन्डिङ गरिरहेको थिएँ अनि त्यो तलतिर राखिरहेको थिएँ, ग्राइन्डिङ गरेर मल्टिप्लग के। अब खुजाङमा आयो भने मेरो गाडी कालो टेपले गराउनु पऱ्यो त यार।
उता त मैले देखेको छैन, यो बुढोसित हो क्या?
होइन, हामीले त्यो अर्कोवाला टेपले, त्यो पहेँलो कलरको टेप हुन्छ नि, त्यसले गरिरहेको थियो नि, त्यसले नगर भन्ने थियो अर्को त्यो फिलिपिन्सहरूवालाले।
कहाँ त्यहाँ त्यो छ?
अँ, चट्टै काटियो कि फिलिपिन्स हो कि त्यो एल्बममा काम गर्नु त कम्बोडियन हो, उनीहरूले चाहिँ गरेको त्यो गरेको। जाम त टाइम कति भयो? 5 मिनट रहेछ अझै। त्यो त्यहाँ मरे गाडी।
मान्नुपर्ने हो र। ओके जाने होइन,
तिमी जस्तो कसैलाई पनि हान्न सक्दैन भने
सही हो। केटा सब गइसक्यो यार।
गइसकेको
कस्तो लाग्यो त ग्राइन्डिङ?
एकदम मजाले।
सकिन्छ? कति घन्टा हान्ने हो अहिलेसम्म?
3 घन्टा
ओके सब केटाहरू गइसके। 12 बजे खाना खाने टाइम हो। आजको मौसम के भएको यस्तो यार? छिकै चालु गरेर जाने?
त्यसमा बाइक पनि छिटो जान्छ।
ड्राइभर अगाडि गइसक्यो।
Happy new year dear.
हामी चाहिँ खानासाना खाएर आइसकेको होइन।
जेरो हुन्छ भने पनि
ए दुईटाहरू बहुत लडेको लडे गर्छन्।
आफैले दुईटा कि तिनटा रेला फुक्क मैले हजार पनि नचिन्।
ओके ल फाइनली हामीले खानासाना पनि खाएर आइसक्यौँ होइन। 12 बजिसकेको थियो खाना खाने बेला। ए 12 बजी खाना खाने टाइम हो, अहिले चाहिँ 12 12:30 भइसक्यो होइन। सो त यो मेरो दारी सारी काटेर हल्का लुक चेन्ज भइरहेको छ होइन। त यो अब आधी घन्टा जति टाइम हुन्छ ब्रेक टाइम, अब मोबाइल सोबाइल चलाउने यताउति गर्ने होइन, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ हामीले। सो त यो देख्न सकिन्छ यहाँ पछाडि चाहिँ नेपालको दुइटा झन्डा टाँसेको छौँ कि, यो चाहिँ त्यो दाइको हो अनि त्यो चाहिँ मेरो, यो चाहिँ मेरो बिस्तारा त्यो दाइको। त्यही होला, एकछिनपछि भेट्नुपर्छ ल, म हल्का देखाउँछु। अनि काम त्यहाँ तपाईँहरूले देखिसक्नु होला होइन। अब त्यो ग्राइन्डिङ हान्ने काम हो, अस्ति पनि त्यो ग्राइन्डिङ हान्ने नै भइरहेको थियो, अहिले पनि त्यही नै छ। लेट्स चाहिँ कोही बेलासम्म हुन्छ, म देखाउनलाई ट्राई गर्नेछु। अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। सो त्यही हो, पछि भेटौँला ल। ओके गाइज, देख्न सकिन्छ अहिले चाहिँ म छिकेसामा छु, देख्न सकिन्छ यहाँ बसिरहेको छु म। टाइम कति भयो? 12:50 भएछ होइन, अब चाहिँ जानुपर्ने हुन्छ। सो त्यही यो छिकेसा चलाएर जानुपर्छ क्या, एक हान्नुपर्छ क्या हो। यहाँ साइडमा मेसिनहरू देख्न सकिन्छ है। म चाहिँ यहाँ बसिरहेको छु। यसलाई चाहिँ छिकेसा भन्छ क्या, छिकेसा सामानहरू लोड आउनु पर्छ होइन यसले। त्यही हो, तपाईँहरू पनि कोही आउनुभयो भने यो चलाउन जानुपर्ने हुन्छ। मैले ऐनामा हेरिरहेको छु यता यसमा। छिकेसा चलाइरहेको छु दाइ, देख्न सकिन्छ अर्को छिकेसा पनि छ यता। के छ म्यान? कम्पनीमा जो छिकेसा चाहिँ सिक्नुपर्छ क्या, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। छिकेसा जानेन भने अलिकति कम्पनी चेन्ज गर्ने बेला हल्का झ्याउ नै हुन्छ क्या। देख्न सकिन्छ म त्यहाँ छिकेसा चलाइरहेको छु। नेक्स्ट टाइम चाहिँ यो भिडियोमा अर्को नेक्स्ट कन्टेन्ट चाहिँ म छिकेसा कसरी चलाउँछ म त्यो चाहिँ अपलोड गर्छु होइन। अहिले चाहिँ त्यही हो ल, भाइ लोग उधर से आ रहे हैं। सो यो देख्न सकिन्छ बिहानदेखि बेलुकीसम्मको काम, ग्राइन्डिङ हान्ने बस्ने होइन। हो गयो साथी? सही यार, गाह्रो छ केटा हो, गाह्रो छ। पछाडि देख्न सकिन्छ कारहरू। यस आज चाहिँ पानी परिरहेको छ होइन, त्यही हो। हात दुखेर औडा भइसक्यो यहाँ। बिहान उठ्ने बेला हातहरू यस्तो लास्टै दुख्छ यार, औँलाहरू सुन्ने नि। एउटा छिकेछ यहाँ चाहिँ दुइटा छिकेछ छ कि, एउटा यो भयो अनि एउटा चाहिँ यो हो, यो वाला।
छुट्टी भयो 7:30 बजे, देख्न सकिन्छ 7:30। अब चाहिँ रुम। ओके गाइज, अहिले म चाहिँ रुममा आइसकेँ होइन, रुमभन्दा पनि बस्ने ठाउँमा आइसकेँ, देख्न सकिन्छ। यो चाहिँ किचन हो। सो त्यही हो, अरू चाहिँ के हुने हो र होइन। काम त्यही नै थियो, खासै भिडियो पनि गराउन पाइनँ। हिजो पनि त्यही काम भयो, अस्ति पनि त्यही काम भयो। सो त्यस कारणले चाहिँ खासै भिडियो पनि गराउन पाइनँ होइन। अनि खालि ग्राइन्डिङ हान्ने काम मात्रै हुन्छ, त्यो ग्राइन्डिङ हान्नेको मात्रै कति देखाइराख्नु होइन। अनि त्यही भएर चाहिँ खासै भिडियो गराएन मैले। छोटो छोटो क्लिपहरू गराएको छु, जस काम चाहिँ यस्तो यस्तो हुँदो रहेछ होइन भनेर मैले त्यस्तो क्लिपहरू हल्का हल्का सानो सानो दुई चार मिनटको भिडियो त्यो चाहिँ हाल्छु होला मैले। अनि यस्तै राखेर बनाएको थिएँ भिडियोहरू। सो त्यही एउटा हो काम चाहिँ। अब जे कहिले केही हुन्छ कहिले केही पर्छ होइन, त्यही हो। एउटै काम कहिले 10 दिन पनि 10 दिनसम्म पनि गर्नुपर्ने हुन्छ, कहिले काम हुँदैन, कहिले ओभर काम हुन्छ, त्यही त हो नि होइन। कोरिया भन्ने चिज कहाँ सजिलो छ र। सो अब चाहिँ मैले खै पनि हानेर आइसकेँ। अब चाहिँ फ्रेस भएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, जुत्ता सुत्ता खोलेर टक्क फ्रेस हुनुपर्ने हुन्छ। त्यही हो केटा होइन। अब कामसाम पनि भ्याइयो, अब 2.5 घन्टा ओभर टाइम थियो, 7:30 बजीसम्म भ्याइयो। अब हातहरू यस्तो दुखिरहेको छ बिहानदेखि बेलुकीसम्म 7:30 बजीसम्म ग्राइन्डिङ हान्दा हान्दै त अब हात त लास्टै किमा हुन्छ नि त होइन, लास्टै दुख्छ, बिहान उठ्ने बेला हातै सुनिन्छ भनेर। सो त्यही हो। अब आजको भिडियो के कस्तो लाग्यो, अब नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के कस्तो लाग्यो तपाईँहरूको जिज्ञासाहरू कमेन्ट गर्नुहोस् होइन। सो त्यही हो, अब चाहिँ नेक्स्ट ब्लगमा भेटौँला। See you next vlog. नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। ल ओके बाई।